हुँदा हुँदै सुकुटी बेच्ने दिन पनि आइसक्यो यार मेरो त। यहाँ चाहिँ 5 केजी प्योर राँगाको सुकुटी छ। सो गाइज, यदि तपाईँहरू लिनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस्। यो सुकुटी चाहिँ किन मैले यत्रो लिएँ भने यो चाहिँ युएस पठाउन आँटेको थिएँ, तर युएस चाहिँ अब खानेकुराहरू खासै पठाउन अलिकति गाह्रै पर्दो रहेछ। त्यही भएर हेर्नु न, सुरुमा त कार्गोले हुन्छ भनौँ, पछि चाहिँ मानेन क्या, अरू सामान चाहिँ लग्यो, यो सुकुटी बाँकी भयो। अब यत्रो 5 केजी सुकुटी म के गर्ने क्या, लु 1-2 केजी त घरमै राखौँला है, अचार बनाउँला। अनि बाँकी अरू सुकुटी त हेर्नु न, आधी केजीको प्याकेटै यत्रो हुँदो रहेछ है। आमामा, यो त कहिले खाइसक्नु, म त टेन्सनले हैरान भएँ। सो गाइज, तपाईँहरू यदि प्योर राँगाको सुकुटी लिनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्। रिफन्ड पनि गर्नु खोजेको कि खासमा रिफन्ड अब दोकानै त हो होइन, कसले मान्छ र रिफन्ड गर्नका लागि, अलरेडी हामीसँग पनि छ सुकुटी भनेर भन्नुभयो क्या। अब के गर्ने त, जस्ट चिनेकोबाट लिएको, हाफ मात्रै रिफन्ड गरिदिनु न दिदी भनेको मान्नु भएन, मसँग अलरेडी छ, अब कसरी लिने भन्ने कुरा गर्नुभयो क्या। अब सायद म दोकाने भएको भए भोलिको दिनमा म पनि त्यस्तो गर्थेँ होला, तर अब चिनेको हो गरिदिन्छ कि भन्ने एउटा आश गरिन्छ नि हामीले, त्यो एस्पेक्ट लिएर गएँ, तर मानेन र यति धेरै बोकेर लिएर आएको छु। यति बिक्री भएन भने चाहिँ भन न भन्नुहुन्छ, सोसल एपमा बेच न भन्नुभयो कि। साँच्चीकै सोसल एपमा आएर बेच्ने दिने आयो यार। तपाईँहरूले कसरी पर केजी लिनुहुन्छ एकचोटि कमेन्ट पनि गर्नुहोस् ल। अब मैले पनि देखेको हो नि त, अचार बनाउँदा प्योर राँगाकै सुकुटीबाट नै अचार बनाएको देख्नु चाहिँ देखेको हो। राँगाको सुकुटी चाहिँ एक दुईजनाले के भन्नु भने 1800 1900मा आउँछ भनेर भन्नुहुन्छ कि। अब यो चाहिँ अब भगवानै जान्नुहोस् होइन, जस मैले चाहिँ अलिकति महँगोमै किनेँ। अब राँगाको सुकुटी भनेर पनि कति फेरि गोरुको सुकुटीहरू पनि बेच्छ क्या। अस्ति मैले जुन पाल्पाबाट ल्याएको पानीहरूसँगै पठाउन आँटेको थिएँ क्या यो चाहिँ खासमा, तर यो मिलेन, यो पठाउन चाहिँ गाह्रो पर्यो मलाई। बाहिर पठाउँदाखेरि 20 केजीसम्मको सामानहरू पठायो भने चाहिँ अलिक आफूलाई पनि कार्गो पैसा सस्तो हुन्छ भनौँ क्या, अनि सुकुटी पनि पठाउनु मिल्छ अन्त अँ हुन्छ भन्यो त्यो बेलामा कार्गोले। अनि पछि त के अरे, ए म त युके होला भनेर सोचेको, युएस पो हुँदैन नि बहिनी गर्छ। सुकुटी जाँदैन के भन्छ? दिमाग तातेर हौ एकातिर फेरि यो रिफन्ड गर्नु खोज्दाखेरि ऊ जान्छु फेरि म त हिजो त दिने नराम्रो थियो रहेछ यार। कुनै बेलामा यस्तो हुन्छ यार, छ्या कस्तो तनाव भयो भयो। प्लिज प्लिज गाइस, त्यो 3-4 केजी बेच्नु पाए पनि मलाई त ढुक्क हुन्थ्यो। मेरो घरमा बरु 1 केजी भए पनि पुग्छ हौ, मेरो घरमा त्यति धेरै पनि यो सुकुटी खाँदैन। बक्समा मलाई मेसेज गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् ल, यदि प्योर राँगाको सुकुटी लिने हो भने तपाईँहरूले। होली वाटर भनेर लेखिदिनु अरे, न त ऊ पानी फालिदिन्छ अरे उता। गङ्गाजल क्या, त्यो भन्यो भने चाहिँ फालिदिँदैन अरे। स्टिकर चाहिँ फाल्नु त भाइ। यो पानीको लागि 1-1.5 लाख त खर्च त गर्यो यार। अनि यो अरू सबैजनाले पानी माग्दैथ्यो, अनि कसरी दिनु भन्नु त, यत्रो महँगो पानी है, यो त अमृत हो अमृत।
पश्चिमबाट पूर्वसम्म यो पानी बोकेर लिएर आउँदाखेरि मलाई कति गाह्रो पऱ्यो हेर्नु न। लास्टै सम्हालेर लिएर आएर फाइनली मैले पठाइसकेँ। अब चाहिँ मलाई ढुक्क आनन्दै नै भयो।